भए पनि दिदीहरूलाई छोडिदिनुहोस्।
अब यो शेरनीले शिकार खेल्न सुरु गरिसकी।
खुट्टाले खुट्टा
यो त सुरुवाती चरण मात्रै हो। अब आइन्दादेखि मेरी छोरीलाई ठाडो शिर गरेर हेऱ्यो मात्र भने नि तिमीहरूको यो शरीरको 206वटा हड्डी नै भाँचिदिनेछु। अब यो घर दुर्गा आमाकी छोरीको लागि लायक रहेन। यो घरसँगको सम्बन्ध सकियो।
सुन्नु न दाइ, म त बर्बाद हुने भए। अझै श्रीमान आउनु भएको छैन। छोरीको अपरेसन गर्नुपर्ने, पैसा डिपोजिट गर्न ढिला भइसक्यो। अब के गर्ने होला? मलाई त मनमा डर लाग्न थालिसक्यो। म छोरीको ज्यान बचाउन आफ्नो ज्यान दिन पनि तयार छु भन्दै हुनुहुन्थ्यो। कति केही भयो कि क्या हो? मेरा लागि सब थोक उहाँ नै हो। मलाई बिहे गरे भनेर उहाँलाई घरबाट निकालिदिए। उहाँलाई केही भएको रहेछ भने त म नबाचे पनि हुन्छ। छोरीलाई बचाउने सपना देख्दा देख्दै आफू रित्तिसक्नु भएको थियो। त्यही 20 लाख पनि कहाँबाट ल्याउनु भएको थियो कुन्नी? त्यही 20 लाखले ज्यानै लियो कि क्या हो? अब के गर्ने होला है दाइ? छोरीलाई बचाउने चक्करमा कतै बाउलाई नै केही भयो कि क्या हो?
बुवा, आमालाई सम्झाउनुहोस् न।
सम्धिनीज्यू, आवेगमा आएर अहिले नै यस्तो निर्णय नलिनु भए हुन्थ्यो।
यो दुर्गा आमाले एकपटक बोलिसकेपछि आफ्नै कुरा त सुन्दिन। मैले निर्णय गरिसके सन्धिज्यू, अब यो घर मेरी छोरी मुनाको लागि लायक रहेन।
ल हजुर, लेख्ने काम सकियो, अब हस्ताक्षर मात्रै बाँकी।
म वीरबहादुर थापाकी नातिनी दुर्गा देवी थापाकी छोरी मुना थापा बोहरा, मिति 2078 साल 4 महिना 17 गते जितबहादुर बोहराको नाति लक्ष्मण बोहराको छोरा श्री राम बोहरासँग नेपाली परम्परा अनुसार विवाह गरेकी छु। हाल आएर घरमा शारीरिक र मानसिक यातना धेरै नै भएकाले ससम्मान सम्बन्ध विच्छेद हुनेको दफा 193(4) बमोजिम पर्याप्त कानुन प्रमाणहरू पुर्याई आवश्यक कागज पत्रको एक प्रतिलिपि मिसिलमा राखी एक प्रति वादी र एक प्रति प्रतिवादीलाई बुझाएको उक्त निवेदन उप प्रतिवादीलाई कुनै कुरा बुझ्न परेमा सरकारी वकिलको कार्यालयमा आएर बुझ्न सक्नुहुनेछ। उक्त मिसिलमा प्रस्तुत गरिएको कागजको आधारमा आजकै मितिबाट एक अर्कासँग एकसाथ बस्न नसक्ने निर्णय सहित यो निवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेकी छु। ला छोरी, यो छोडपत्र कागजमा हस्ताक्षर गर।
म त गर्दिनँ आमा। किन मेरो घर व्यवहार बिगार्न खोज्दै हुनुहुन्छ? मेरो घर बिगारेर के पाउनुहुन्छ?
कुन घर? हँ? कसको घर? कुन घरको कुरा गर्दैछस् त? जुन घरले तँलाई यति धेरै पीडा दिइरहेको छ, फेरि त्यही घरको कुरा गर्छस्? यो कुनै घर होइन, यो त राक्षसीहरूको वासस्थान भएको ओढार हो, ओढार। खुरुक्क गर भनेको सुन्नस्, नत्र तेरो हात पनि भाँचिदिनु पर्ला। छिटो गर।
आजबाट मेरी छोरी यो घरमा बस्दिन। यो घरका कुनै पनि सदस्यसँग कुनै प्रकारको नाता सम्बन्ध छैन। अब यो घर किन्न र कमलाको उपचारको लागि भनेर मैले दिएको पैसा रामको लागि दान भयो। मैले किनिदिएको दुईवटा भैँसी पनि फिर्ता गरिदिएकी छु। ल, राम आएपछि यो छोडपत्र कागजमा हस्ताक्षर गराएर मेरो घरमा बुझाउन ल्याउनु होला।
बिन्ती छ सक्दिनज्यू, यस्तो निर्णय नगर्नुहोस्। मुना बुहारीलाई यही छोडिदिनुहोस्, यिनको जिम्मा म लिन्छु। मुना बुहारीले यो घर छोडेर गइन् भने यो घर शून्य हुन्छ। बिन्ती छ।
जुन घरमा बुहारीलाई बुहारीको दर्जा दिइँदैन र अपहेलना गरिन्छ, त्यस्तो घरमा यो दुर्गा आमाकी छोरी रहन सक्दिन। यो दुर्गा आमाले यो घरमा आफ्नी छोरीलाई अत्याचारको शिकार बनाउन दिएकी होइन। यदि मेरी छोरीलाई यो घरमा अझै पनि रहन दिने हो भने यसको ज्यान जतिखेर पनि जान सक्छ।
आमा, मेरो लागि नभए पनि बुवाको मुख हेरिदिनुहोस् न। म पनि गएँ भने बुवाको बिजोग हुन्छ। बरु बुढो फर्केर आएपछि म आफै यो घर छोडेर आउँछु। बिन्ती छ आमा, यो निर्णय फिर्ता लिनुहोस् न, नत्र म मरे पनि हुन्छ।
उसै पनि त यो घरमा बारम्बार आफैभित्र आफै मर्दै बाँच्दै गरिरहेकी छस्। तेरो लागि यो घर योग्य छैन छोरी। त किन कुरा बुझ्दिनस्? बारम्बार यहाँ मरेर बस्नुहुन्न छोरी। त कुरा बुझ्ने कोसिस गर। हिँड हिँड, आफ्नै घर हिँड। म तँलाई अहिले नै लिएर जान्छु।
आमा, बिन्ती छ, यो बेला यस्तो नभन्नुहोस् न। मलाई त्यो घरभन्दा पनि यो घर प्यारो छ। मलाई बुढोकै घरमा बस्न दिनुहोस् न।
चुप! अब एक शब्द पनि त नबोल। खुरुक्क भित्र गएर घर जान तयार हो। छिटो जा।
पेपरमा हस्ताक्षर गरेर 20 मिनटभित्रमा अपरेसनको लागि पैसा जम्मा गरिहाल्नुहोस् त। अबको 20 मिनटमा काउन्टर बन्द हुन्छ। आज पनि डिपोजिट भएन भने भोलि तपाईँको नानीको अपरेसन हुन्न।
पैसा अझै आइपुगेको छैन सिस्टर, कसरी डिपोजिट गर्नु? पैसा लिन जानुभएको श्रीमान नै हराउनु भयो।
त्यो त मलाई के सुनाउनुहुन्छ? अपरेसन गर्ने भए तत्काल डिपोजिट गर्नुहोस्, गर्न सक्नुहुन्न भने डिस्चार्ज लिएर जाँदा हुन्छ। अब तपाईँसँग मात्र 20 मिनट समय छ, आफ्नो विचार गर्नुहोला। तपाईँ पनि भोलिबाट उपचार गर्ने हो भने अहिले नै काउन्टरमा पैसा डिपोजिट गर्नुहोला। अबको 20 मिनटमा काउन्टर बन्द हुँदैछ।
दाई, के हो सराको मान्छे जस्तो भएर बस्नुभएको? तपाईँलाई के भएको छ? 20 मिनट मात्रै समय बाँकी छ अरे। हामीसँग पैसा छ त, लगेर जम्मा गरेर आउनुहोस् न। अहिले ढिला भयो भने भोलिबाट भाउजूको उपचार हुन्न फेरि।
हो राम, जानुहोस्, गएर जम्मा गरिदिनुहोस्, अहिले ढिला हुन्छ फेरि। मलाई बाँच्न मन छ राम, सक्नुहुन्छ भने मलाई बचाउनुहोस् न है। मलाई यो घर अनि यो घरका सदस्यहरूसँग खुसी भएर बस्न मन छ। जसरी भए पनि मलाई बचाउनुहोस् न है।
20 लाख भएपछि दिदीको उपचार गर्न पुग्छ। उपचार गर्ने पैसा अरू काममा मास्ने होइन है बुढो। जसरी भए पनि दिदीलाई बचाउनु पर्छ।
अब हाम्रो दाइको कमला भाउजू बचाउने सपना पुरा हुने भयो। यो पैसा कमला भाउजूको उपचारमा लाउनुपर्छ है दाइ।
रामले कमलालाई उपचार गरेर बचाएर लिएर आउँछ भनेर सबै गाउँले बाटो कुरेर बसेका छन् रामभाइ।
म बुढो तिमी ठिक भएर आएको हेर्नलाई पर्खेर बसेको हुन्छु। मलाई नभुल्नु है। तिमी जाँदा बोकेर लैजाँदैछौ, आउँदा आफै हिँडेर आउन सक्ने भएर आऊ है।
यदि मेरो बाबाले पैसा जम्मा गर्न सक्नु भएन भने म त मर्छु रे। मलाई बचाउनुहोस् है मामा, मलाई बाँच्न मन छ।
ए छोरी मुना, छिटो बाहिर निस्की भनेको सुन्नुहोस्। बेहुली अनुहार जस्तो कति समय लगाएकी? त आफै बाहिर आउँछस् कि मैले गलत्याएर निकाल्नु पर्यो तँलाई?
बिन्ती छ सम्धिज्यू, मिल्छ भने यो निर्णयबाट पछि हटिदिनुहोस्।
अब एक शब्द पनि नबोल्नु सम्धिज्यू, मैले भनिसकेँ त। तपाईँ पनि कुरो बुझ्नुहुन्न कि क्या हो? हिँड छोरी जाउँ।
राम्रो जाऊ है बुहारी।
आफ्नो राम्रोसँग ख्याल राख्नुहोस् है बुवा, औषधि समयमै खानुहोस् है। म बाँकीको भाग्यमा यो घर लेखिएको रहेन रहेछ।
अब जेसुकै होस् घरै लिएर जान्छु छोरीलाई। यत्रो दिन भइसक्यो अस्पताल राखेको, श्रीमान पनि आउनुहुन्न।
ल दिदी, यो कागजमा हस्ताक्षर गरिदिनुहोस् त। अनि तपाईँ कहाँ जान लाग्नुभएको?
कहाँ जानु र, छोरीलाई लिएर अस्पताल छोडेर जान लागेको। श्रीमान पैसा लिएर आउनु भएन।
अब तपाईँले परीलाई लिएर जानु पर्दैन दिदी, परीको अपरेसनको लागि बिल तिरिसक्नु भएको छ। अब परीको अपरेसन हुने भएको छ।
कसले डिपोजिट गरेर त्यत्रो पैसा? श्रीमान त आउनु भएकै छैन।
खै कसले गर्यो त्यो त हामीलाई थाहा छैन। अर्जुन खड्काको नामबाट अपरेसनको लागि 20 लाख डिपोजिट भएको छ।
अर्जुन खड्का त मेरो श्रीमान हो, उहाँ त आउनुभएको छैन, कसरी डिपोजिट भयो?
आएर जम्मा गरेर जानुभयो कि बहिनी?
त्यो पनि हुन सक्छ।
केही काम परेर जानुभएको होला। छोरा मान्छेलाई त्यति सजिलो कहाँ हुन्छ र बहिनी?
ल नानीलाई अपरेसन थिएटरमा लिएर गइहाल्नु।
हजुर भन्नुहोस्।
डिस्चार्ज गर्नुपर्ने थियो कमलाको, अनि बाँकी तिर्न कति छ?
कसको होला? अब हजुरको 10,000 बाँकी छ। बिरामीलाई हस्पिटलबाट निकालेर लिएर जान लाग्नु भएको?
हजुर।
बुढो, पछि गएर सम्बन्ध त तोड्नुहुन्न नि? तपाईँले मलाई छोड्नुभयो भने त मेरो त बाँच्ने आधार नै हुन्न।
के कुरा गरेकी मुना? शिरमा सिन्दुर र गलामा लगाएको पोते ख्यालठट्टा हो र? यो त हाम्रो सम्बन्धको प्रतीक हो। जबसम्म राम जीवित हुन्छ तबसम्म हाम्रो सम्बन्ध अमर रहनेछ। मैले छोड्नको लागि सम्बन्ध गाँसेको होइन। हाम्रो सम्बन्धमा कुनै पनि स्वार्थ छैन।
मलाई कता कता भित्र मनमा डर लागिरहेको छ, पछि गएर हाम्रो सम्बन्ध बिग्रिने पो हो कि? जस्तो सुकै परिस्थिति आए पनि मलाई नछोड्नुहोस् है। मर्दा पनि तपाईँको नामको सिन्दुर पोतेमा सजिएर मर्न पाइयोस्।
यो सेतो सारी र चोलो किन आमा? के को लागि ल्याउनु भएको?
तेरो लागि ल्याएकी हुँ। अबदेखि यो सेतो सारी र चोली सधैँ तैँले लाउनु पर्नेछ। त पुनः विधवा सरह भइस्।
तपाईँ होसमा त हुनुहुन्छ आमा? यो के भन्नुभएको? श्रीमान जिउँदो हुँदाहुँदै कसैले सेतो सारी लगाउँछ?
अब त्यो यो घरको लागि मरिसक्यो। यो घरको लागि सम्पूर्ण सम्बन्धहरू सकिसकेपछि मेरो निम्ति मरे सरह भयो। तैँले अब त्यो रामेको नामको सिन्दुर पखालेर र पोते फ्यालेर यो सेतो सारी लगाएर बस। यो मेरो घरमा त्यसको कुनै पनि चिज बाँकी रहनु भएन। यो दुर्गा आमासँग त्यो घरको सम्बन्ध सकिएसँगै सबैजना मरिसके। तैँले अब त्यो रामेको नामको पोते फ्याँकेर सिन्दुर पखाल्न हिँड।
अह, म कुनै पनि हालतमा यो गलामा लगाएको पोते र सिउँदोमा लगाएको सिन्दुर मेटाउँदिन। तपाईँलाई सिन्दुर र पोतेको महत्त्व थाहा छैन कि क्या हो? हुन त आफ्नै सिउँदोको सम्मान गर्न नसक्नेले अरूको सिउँदोको के सम्मान गर्थे? जुन दिन तपाईँको सिउँदो मेटिनेछ नि, त्यही दिन सिन्दुरको महत्त्व बुझ्नुहुनेछ।
के भनिस् र? अब तैँले मलाई पाठ सिकाउन थालिस्? के को महत्त्व कति हो तैँले मलाई सिकाउनु पर्दैन। खुरुक्क हिँड, त्यो सिन्दुर पखाल्नु छ, छिटो हिँड।
ल रामजी, मैले एक महिना लगाएर कमलाको रिपोर्ट तयार गरेको छु। नेपालमा सम्भावना नभएको रिपोर्ट तपाईँकै सल्लाह अनुसार इन्डियासम्म पुर्याएर तयार गरेको छु। रिपोर्टमा हेर्दा काहीँ कतैबाट पनि तपाईँको बिरामीलाई ब्लड क्यान्सर भएको देखिँदैन। अब 8-10 दिनमा कमला पूर्ण रूपमा ठिक हुनुहुन्छ।
पहिलाको रिपोर्टमा ब्लड क्यान्सर भएको, त्यो पनि अन्तिम अवस्था भन्ने कुरा थियो। उसो भए ती रिपोर्टहरू सबै गलत हुन् त डाक्टर साहब?
गलत मात्र भएको होइन रामजी, महागलत भएको छ। बिरामीलाई ब्लड क्यान्सर भनेर पुष्टि मात्र गरिएको छैन, गलत औषधि पनि चलाइएको छ। जानी जानी बिरामीलाई थला पारेर मार्न खोजेको प्रष्ट देखिन्छ, नत्र डाक्टरले यस्तो औषधि चलाउने सम्भावनै हुँदैन। कतै त्यो डाक्टर र तपाईँबीच दुश्मनी त थिएन?
खै डाक्टर साहब, मैले उहाँलाई चिनेकै छैन, कसरी दुश्मनी हुन सक्छ र? यहाँ के भइरहेको छ मैले त केही बुझ्न सकिरहेको छैन। उहाँले किन त्यस्तो गर्नुभयो त्यो मलाई पनि थाहा छैन। यो रिपोर्टहरू देखेर म आफै अन्यलमा परेको छु।
केही अन्यलमा पर्नु पर्दैन रामजी, कमलालाई ब्लड क्यान्सर भएकै छैन। यदि साँच्चै उहाँलाई ब्लड क्यान्सर भएको भए उहाँको स्वास्थ्यमा यति छिट्टै सुधार आउने थिएन। म ग्यारेन्टीका साथ भन्न सक्छु, उहाँलाई टिबी मात्र भएको हो। अबको 2 दिनभित्र उहाँलाई डिस्चार्ज गर्न सकिन्छ। 8-10 दिनभित्रमा पूर्ण रूपमा पहिलाकै अवस्थामा आउँछ। अब तपाईँ जान सक्नुहुन्छ। ल, यो रिपोर्ट लिएर जानुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
सृजना दिदी, एउटा हात यस्तो अर्को हात यस्तो गरेर डोको बोक्दा खुब सुहाएको छ तपाईँलाई। बेलैमा बुद्धि नपुर्याउनाले यस्ता दिन पनि आयो है। अब झन् रामदाई र कमला भाउजू सहरबाट आएपछि कस्ता दिन आउने हुन् कुन्नी। बिचरा तपाईँ र श्रुति दिदीलाई देखेर मलाई त माया लाग्न लाग्यो।
मान्छेलाई गाह्रो भएको बेला तँ धेरै हेपेर नबोल है। यस्तो बेला साथ दिनुको सट्टा सबै गाउँले रमिता हेरेर बसेका छन्। होइन, यो गाउँका मान्छेमा अलिकति पनि मानवता भन्ने चाहिँ छैन कि क्या हो?
अरूले मानवता देखाउनलाई आफूले पनि त सही काम गरेको हुनुपर्छ दिदी। यदि तपाईँ र श्रुति दिदीको ठाउँमा रामदाई र कमला भाउजूलाई अप्ठ्यारो परेको हुन्थ्यो भने यो समाजले ज्यान दिएर साथ दिन्थ्यो। यो सब तपाईँहरूकै कर्म अनुसारको फल हो। कर्म गरेपछि फल त भोग्नै पर्यो नि, होइन र? अब त तपाईँहरू घरमै किरा परेर मरे पनि कोही साथ दिन आउँदैनन्।
त्यसो भनेर हुन्न क्या, पहिला जे भयो भयो त्यसलाई भुलेर अगाडि बढ्नुपर्छ। मान्छे सधैँ एउटै कहाँ हुन्छ र, समयअनुसार परिवर्तन भइहाल्छ नि। हामी पनि अहिले परिवर्तन भइसक्यौँ, अब सबैजना मिलेर बस्नुपर्छ।
यी त सब भन्ने कुरा न हुन्। यही हात ठिक नभइन्जेललाई त होला नि, होइन? हात ठिक भएको भोलिपल्टदेखि गाउँमा ढुङ्गा हान्दै हिँड्ने त होला नि। तपाईँहरूलाई सबैले चिनिसके, कसैले विश्वास गर्दैनन् र साथ पनि दिँदैनन्। अब समाजले साथ दिन्छ भनेर नसोच्दा पनि हुन्छ।
कविता, कहाँ जान लागे कि? मेरो हातले भारी बोक्नै मिल्दैन, मलाई डोको बोकाइदिनु पर्छ क्या, पख्न, सँगै जाउँला नि।
लाइचा पुच्छर, म त सक्दिनँ आफ्नो डोको आफै बोकेर आउने। बुहारी कुटेर खेदाउन सक्नेले आफ्नो काम पनि आफै गर्न सक्नुपर्छ, त्यति पनि थाहा छैन कि क्या हो।
ओइ कविता, पख्न बहिनी, म भारी बोक्न सक्दिनँ क्या, पख्न। ओह्राली लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे, हो रहेछ।
यता आउन एकछिन। यो गाग्री डोकोमा राखेर मलाई बोकाइदेऊ न, मैले त बोक्नै सकिनँ।
अब यस्तो हात भाँचिएको मान्छे किन पानी बोक्न आएको दिदी? अरूलाई नै पठाए हुन्थ्यो नि।
परिस्थिति नै त्यस्तै पर्यो भाइ, के गर्नु। ल बोकाइदेऊ। ल भाइ, धन्यवाद है।
हस् दिदी, हस्।
अब त म पुरै ठिक भइसकेँ नानी। अनुहार र शरीरको सबै धब्बा पनि मेटिसक्यो। घर जान पाए पनि हुने नि।
अब आज तपाईँको सबै रिपोर्ट आउँछ। रिपोर्ट सबै ठिक रहेछ भने त अस्पतालले एक दुई दिनमा डिस्चार्ज दिन्छ अनि घर जान पाइन्छ। रिपोर्ट पो के आउने हो भाउजू?
ल, कमलाको सबै रिपोर्ट आयो। अब भने मैले 12 मुनालाई दिएको वचन पुरा गर्न सक्ने भएँ। तिमीलाई ब्लड क्यान्सर भएको छैन रे। मैले भनेको थिएँ कि थिइनँ, म तिमीलाई जसरी भए पनि बचाएर लिएर जान्छु भनेर। अब भने बचाएर लिएर जाने नै भएँ।
जे होस्, हाम्री भाउजूलाई ब्लड क्यान्सर भएको रहेन रहेछ, त्यो नै खुसीको कुरा हो। यत्रो दिनसम्म ब्लड क्यान्सर भयो भनेर कम्ता तनाव भयो त। अनि दाइ, त्यो अर्को डाक्टरले किन भाउजूलाई ब्लड क्यान्सर भएको रहेछ भनेको रहेछ त? केही पत्ता लाग्यो त?
सायद कसैको खेल हुनुपर्छ, त्यसलाई खोजेर कुरो के रहेछ पत्ता लगाउनुपर्छ। त्यो पानी मुनि गएर लुकेको रहेछ भने पनि म खोजेरै छाड्छु।
जे हुनु भइसक्यो, अब त्यसलाई खोज्नपट्टि नलाग्नुहोस् राम। म ठिक भइहालेँ, त्यो नै ठुलो कुरा हो। बरु अब हामी छिट्टै घर जाउँ। बुवा र मुना म आउँछे भनेर बाटो कुरेर बसेका होलान्। म ठिक भएर गएको देखेर मुना र बुवा कति खुसी हुनुहुन्छ होला है। अनि राम, फेरि उपचार गर्न तपाईँले पैसा कहाँबाट ल्याउनु भयो नि?
मैले तिम्रो नाममा 3 लाख पैसा फिक्समा राखेको थिएँ, त्यही पैसा निकालेर उपचार गरेको। अब तनाव छैन, तिमी ठिक भइहाल्यौ। सायद अब हामी 2-4 दिनमा घर जान्छौँ होला।
अब अस्पतालले कति दिन बस्नुपर्छ भनेको छ त दाइ? कहिले हामीलाई डिस्चार्ज गर्छ रे?
2 दिनभित्रमा कमलाको डिस्चार्ज गरिदिन्छु भन्नुभएको छ डाक्टर साहबले। त्यसपछि हामी घर जान सक्छौँ अरे। अब घर जाने तयारीतिर लाग्नुपर्छ। घर जानुभन्दा पहिला एउटा काम सक्नुपर्नेछ। म त्यो काम सकेर आउँछु, तिमीहरू बस्दै गर।
काका, आफै भात पकाउन लाग्नु भएको?
के अन्त बाबै, भोकै मर्ने कुरो भएन। अरू काम गर्ने मान्छे छैनन्। दुईवटी भगी हात खुट्टा भाँचेर थला परेर बसेका छन्। अब आफै काम गर्नुभन्दा अरू विकल्प नै छैन।
म पकाइदिन्छु काका। दमको रोग भएको मान्छे यसरी धुवामा बस्नुहुन्न। त्यही पनि घरमा काम गर्ने मान्छे नभएपछि मलाई हिजै भन्नु पर्थ्यो नि, म आएर पकाइदिन्थेँ।
किन आफै दुःख गर्नुभएको?
बोलाउने ठाउँ पनि त हुनु पर्यो नि। गाउँलेहरू सबैलाई छोरीहरूले पुर्याइसकेका छन्। अब त घरमा गाउँलेहरू छिटो पनि छाडिसके। यस्तै हो भने मर्दा लास उठाउने मान्छे पनि नहोला जस्तो भइसक्यो।
तपाईँ चिन्ता नगर्नुहोस् काका, आजदेखि घरको सबै काम म गरिदिन्छु। यो सब रामदाईले समाजलाई लगाएको गुणको प्रतिफल हो, त्यसैले म पनि साथ दिन भनेर आएकी।
छोरीहरू जस्ता भए पनि छोराले गुण लगाएर गाउँलेलाई आफ्नो बनाएको छ। नत्र त गाउँलेहरूले यो घर पाइलो टेक्ने थिएनन्। त्यति मुना बुहारीलाई फिर्ता ल्याउनु पाए आनन्द हुन्थ्यो।
रमेश दाई र विदुर काका मुना भाउजूलाई लिन जानुभएको छ काका, तपाईँ चिन्ता नगर्नुहोस्। रमेश दाईले मुना भाउजूलाई लिएर आउनुहुन्छ, समय आएपछि सबै ठिक हुन्छ। जानुहोस् काका, तपाईँ गएर आराम गर्नुहोस्, म खाना बनाउँछु।
ल त बा, ल ल ल पकाउ त।
गलत मात्र भएको होइन राम, महागलत। बिरामीलाई ब्लड क्यान्सर भनेर पुष्टि मात्र गरिएको छैन, गलत औषधि पनि चलाइएको छ। जानी जानी बिरामीलाई थला पारेर मार्न खोजेको प्रष्ट देखिन्छ। नत्र डाक्टरले यस्तो औषधि चलाउने सम्भावनै हुँदैन। कतै त्यो डाक्टर र तपाईँ बीच दुश्मनी त थिएन?
ब्लड क्यान्सर नभएको मान्छेलाई त्यो डाक्टरले किन ब्लड क्यान्सर भन्यो त? पक्का पनि कमलाको ज्यान लिनलाई कसैले खेलेको खेल हुनुपर्छ। यत्रो खेल खेल्न सक्ने को मान्छे हुन सक्ला? कसले यस्तो खेल खेल्यो होला? जसले खेलेको भए पनि मैले त्यसलाई त्यसै छोड्न हुन्न। जसरी भए पनि घर फर्किनुभन्दा पहिला पत्ता लगाएर छोड्नुपर्छ।
दिदी, हामीले मुनाको खुट्टा भाँचेर गलत गर्यौँ। त्यसले आजसम्म हामीलाई नराम्रो नजरले हेरेकी थिइन। रामे र कमलाको रिस पोख्नाले आज यस्तो दिन भोग्नु पर्यो। हामीलाई त दशा नै लागेको रहेछ।
त्यो भन्दा नि ठुलो दशा लाग्दैछ बहिनी। उता सहरमा कमला निको हुँदै गएकी छ अरे। अबको केही दिनमा रामेले कमलालाई ठिक पारेर लिएर आउँछ। तिनीहरू घरमा आएपछि त हामीलाई यो घरबाट निकाल्छन्। मुना भकी भए नि त कमसेकम मुनालाई हेरेर भुल्थे। यही बेला फेरि मुनालाई त्यसकी आमा दुर्गाले लिएर गई। हिजो त बाउले बल्ल बल्ल भात पकाएर खुवाए, अब के खाने होला? पेटमा मुसा कुदेर कस्तो भइसक्यो। अब जसरी भए पनि सकि नसकी भात पकाउन जाउँ हिँड।
बहिनी, भात पकाएर ल्याइस्? त भात पो पकाउन आएकी थिइस्? जे होस्, हाम्रो मायाले भए पनि पुरानो कुरालाई भुलेर आइस्। तँलाई धन्यवाद छ है।
म तपाईँहरूको मायाले आएकी होइन, रामदाई र कमला भाउजूले लगाएको गुण तिर्न मात्र आएकी हुँ। काकाको बिजोग देखेर आएकी। हुन त तपाईँहरूको बेहोरा देख्दा 7 दिनसम्म खान नदिकन राख्नुपर्ने हो, तर के गर्नु, छिमेकी भएपछि परिआएपछि गर्नै पर्ने रहेछ। खासमा म काकालाई भात पकाएर खुवाउन आएकी थिएँ, फेरि भोक भोकै मर्नु होला भनेर मानवताको नाताले तपाईँहरूलाई पनि ल्याइदिएकी।
राम्रो गरिस् बहिनी, धेरै राम्रो गरिस्।
हामी दिदीबहिनीको हात खुट्टाको प्लास्टर नकाटेसम्म तँ यतै बसेर बिहान बेलुका नै काम गर्दे है। भरे पनि मिठो पारेर भात पकाइदे ल। हामी दिदीबहिनी निको भएपछि तँलाई बरु एक जोर कुर्ता सुरुवाल उपहार दिउँला।
परेको छैन कसैको उपहार लिनलाई। लाउन नपाए साग ठाउँमा सिलाएर लाउँछु, तर तपाईँहरू जस्तो स्वार्थीले दिएको लाउँदिनँ। म तपाईँहरू जस्तो स्वार्थमा काम गर्ने मान्छे होइन दिदी। म जे गर्छु निस्वार्थी भएर गर्छु। म यहाँ कसैले उपहार दिन्छ भनेर काम गर्न आएकी होइन, छिमेकी भएर साथ दिन आएकी हुँ। मुना भाउजू नआएसम्म यो घरको काम गर्छु भनेर आएको छु। भात ल्याइदिएको छु, भोक लागेको भए खानुहोस्, अहिले सेलाउला।
भोक नलाग्ने त कुरै भएन नि, हिजोदेखि खान नपाएर पेटमा मुसा कुदिसक्यो। खुइले खाइहालौँ। ला दिदी, खान सुरु गरौँ।
मुना, यो के हालत बनाएर बसेकी? किन सेतो लुगा लगाएकी? हाम्रो राम भाइ त जीवितै छन् त। श्रीमान जीवितै हुँदा यस्तो गर्नु भनेको अलक्षिणी लगाउनु हो। के गरेकी यो?
यो मैले गरेकी होइन दाइ, यो सब आमाले जबरजस्ती गरिदिनु भयो। मलाई बुढो र त्यो घरको धेरै माया छ। मलाई यहाँबाट लिएर जानुहोस् दाइ, मलाई यो घरमा बस्नै मन छैन।
तँलाई हामी लिएरै जान्छौँ मुना। श्रीमान जीवित हुँदाहुँदै यस्तो गर्न पाइन्छ? तँ हाम्रो गाउँको बुहारी होस्, तँ हाम्रो गाउँको इज्जत होस्। जानी जानी श्रीमान जीवितै हुँदाहुँदै यस्तो गर्न लगाउनु भनेको हाम्रो गाउँको इज्जतलाई लात हान्नु हो।
हो मुना, तिमी हाम्रो गाउँको इज्जत हो। आफूभन्दा ठुलोले भनेको सबै कुरा सही हुन्छ भन्ने छैन। सहीलाई सही, गलतलाई गलत छुट्याउन सक्नुपर्छ। यदि गलत कुरा रहेछ भने त्यसको विद्रोह गर्नुपर्छ।
मेरै आँगनमा आएर विद्रोहको पाठ सिकाउने पाजी को हो? मेरै आँगनमा उभिएर मेरी छोरीलाई मैसँग विद्रोह गर्न सिकाउने आँट तिमीहरूलाई कसरी आयो? ह? को हौ तिमीहरू?
कस्तो जिस्किनु भएको सम्झिनुज्यू, म रामको काका अनि ऊ चाहिँ रामको दाई रमेश। हामी मुनालाई लिन आएको।
म अब कसैलाई पनि चिन्दिन। मैले त्यो गाउँका साराका सारा मानिसहरूसँगको सम्बन्ध यो पैतालाले कुल्चिसकेकी छु। सबैजना मेरो लागि मरिसके। त्यसैले मेरी छोरी फेरि विधवा भएकी छ। हेर, तिमीहरूको आँखाले फेरि हेर।
तपाईँ होसमा त हुनुहुन्छ दुर्गा आमा, यो के गर्नुभएको? ज्वाइँ जीवितै हुँदा हुँदै छोरीलाई सेतो साडी लगाएर किन सिन्दुर पोते खोल्नु भएको? तपाईँलाई सिन्दुर पोतेको महत्त्व थाहा छैन क्या हो?
दुर्गा आमालाई महत्त्व सिकाउने तिमी को हौ? कुन अधिकार पाएर मेरो आँगनमा आएर बोल्दैछौ? तिमीहरू यहाँबाट खुर्क बाट लाग, होइन भने राम्रो हुने छैन। तिमीलाई मसँग बोल्ने अधिकार कसले दियो?
किन छैन? बकाइदा छ। राम भाइले लगाइदिएको सिन्दुर र पोतेको आधारमा पनि हामीलाई बोल्ने अधिकार छ। जुन दिन राम भाइले मुनाको सिउँदो भरे त्यस दिनदेखि मुना यो घरको छोरी मात्रै नभएर हाम्रो समाजको बुहारी पनि हो। राम भाइले भरिदिएको सिन्दुर र लगाइदिएको पोतेले पनि हामीलाई बोल्ने अधिकार दिन्छ दुर्गा आमा।
ए, तिमीहरूलाई तिम्रो रामले लगाइदिएको सिन्दुर र पोतेको आधारमा बोल्ने अधिकार छ? पख है त। तेरो भाइ रामेले मेरी छोरीलाई लगाइदिएको पोते यही हो, लगेर उसैलाई फिर्ता दे। सिन्दुर मैले पुछिदिइसके। अब सारा चिज मैले फिर्ता गरिदिइसकेपछि तँलाई मसँग बोल्ने अधिकार छैन होला नि, होइन? अब एक शब्द बोलिस् भने तेरो रामेले मेरी छोरीलाई लगाएको सिन्दुर र साडी लगाएर तँलाई म मेरो आँगनबाट लगेटिदिनेछु। लग्छस् साडी, लग्छस्।
अझै पनि त बसिरहिस् भने तँलाई त्यही सिन्दुर र साडी लगाएर मात्र यहाँबाट बिदा गर्नेछु। गइहाल, जा भनेको सुन्नुहोस्, छिटो जा। एकछिन तिमीहरूले अनि अर्को कुरा राम्रोसँग बुझेर जाऊ। त्यो रामे सहरबाट घर फर्किएपछि मैले त्यहाँ छोडिदिएको सम्बन्ध विच्छेदको कागजमा त्यसलाई हस्ताक्षर गराएर यहाँसम्म ल्याइदिनु, नत्र यदि यो दुर्गा आमा त्यहाँ आउनु पर्यो भने नि त्यो घरमा आगो लगाइदिन्छु, आगो।
आवेगमा आएर यस्तो निर्णय नगरेको भए हुने। एकपटक सोच्ने हो कि सम्झिनेज्यू?
को सम्झिने? कसको सम्झिने? कसले कसलाई छोरी दिएको छ र सम्झिने? मेरो छोरीलाई तिम्रो छोरासँग दिएको छ र सम्झिने भन्छौ? कताको नाता हो यो? तिमीहरू दुईटा यहाँबाट खरक्क जान्छौ कि दुइटैको खुट्टा भाँच्दिउँ म?
तँ यहाँ कसरी? तर म अहिले नै सेक्युरिटी ल्याएर यहाँ निकाल्छु। Security! Security! Security!
अब तँ र म बाहेक यहाँ कोही पनि आउँदैन। तेरो सेक्रेटरी ऊ हेर, यो अस्पताल तेरो हो, तर यति बेला पूर्ण रूपमा मेरो नियन्त्रणमा छ। ल भन, कमलालाई ब्लड क्यान्सर कसरी भयो? सधैँ मान्छेलाई ब्लड क्यान्सर भयो भनेर गलत रिपोर्ट किन दिस्?
तँ यहाँबाट खुर्काउ यार। मेरो पछाडि ठुला ठुला मान्छेको हात छ।
तैँले मलाई चिनेको छैनस्। खुर्को गइहाल।
खुप्लाक, अहिले मरिहाल्दैनस्। आफ्नो ज्यानको माया हुनेले अरूको ज्यान लिन खोज्ने? तँलाई थाहा छ तैँले ब्लड क्यान्सरको रिपोर्ट दिनाले मेरो जिन्दगीमा के के भयो? तैँले गरेको अपराध अनुसार तँलाई मारेर फाले पनि केही फरक पर्दैन। ल भन, तँलाई गलत रिपोर्ट दिन लगाउने मान्छे को हो? अहिले त्यो कहाँ छ?